बाटो चाहिँ लभली रहेछ है। यो चाहिँ च्याङ्रा हो, सिङ यो चाहिँ बोका हो, गर्छ गर्छ। ओइ ओइ ओइ, वान मिस भयो भने गेम फिनिस हुन्छ यहाँ त। हेलो नमस्ते ब्रान्ड हो विकास फाइन सबजना सन्चै आरामै हुनुहुन्छ होला है, म पनि सन्चै छु। सो हामी अब आजको राइड कहाँसम्म हुन्छ अरे? जहिले बिर्सिँदो रहेछ, अब जहाँ हुन्छ त्यहाँ अहिले भ्लगमा भनौँ ल। त्यो अब रेडी सेडी भइसक्यो होइन, सरहरू मुनि जानु भइसक्यो। ल अब आज चाहिँ हामी गइहाल्नु पर्ने हुन्छ।
ए थोरङला पास, थोरङला पास।
कहाँ? थोरङला पास है, कुन हो त्यो नाम चाहिँ?
यहाँबाट अब 30 किलोमिटर माथि यो नि लाने।
यो के गर्ने? ल त्यही हो। ल अब हामी सामानहरू यत्रो छ क्या बोरामा, अब सबै हालेर लग्नुपर्ने हुन्छ। त्यही हो। ल रमाइलो भयो ल हाइट है। ल आयो फर्केर आउँदा बसौँला नि के छ र। ल है यो होटल चाहिँ दामी रहेछ, दामी लभली रहेछ। उता सक्नुहुन्छ, बोर्डमा हेर्न सक्नुहुन्छ। त्यही हो। ल यहाँ हेर्न सक्नुहुन्छ टक्क welcome to mountain के यो इगल I hotel. ए बवाल छ, बवाल छ। तिनवटा होटेल एउटैको रहेछ क्या, 1 2 3, दामी रहेछ। ल ल ब्रदर ल है निस्किन्छु। ल ए ल पेट्रोल भर्यो त्यो हो। ल अब यहाँ पेट्रोल सेट्रोल हाल्छौँ। हजुर आया बिसारै मैले ब्यागले केही देखेको छैन, अब समात्नुपर्छ। पेट्रोल गाह्रो छ पेट्रोल है। कताबाट जाने हामी? फर्किन्छ यहाँबाट?
माथि जाने होइन,
यस्तोमा चाहिँ बिसाएर लग्नुपर्छ, धेरै नै थर्किन्छ। हो यो बाइक ल्याउन पाए चाहिँ यहाँनिर स्वर्गै पुगे जस्तो हुन्थ्यो क्या। होइन यो नि राम्रै हो हुन चाहिँ होइन, तर यसको सस्पेन्सन चाहिँ धेरै नै हार्ड भएछ क्या, खेलेकै छैन हेर्नु। ल थर्किरहेछ पुरै, मजाले खेलेकै छैन क्या, त्यही भएर बिस्तारै जानुपर्ने हुन्छ। त्यो हो यहाँबाट अब त्यही 1.5 घन्टा 2 घन्टाको राइड हुन्छ होला। तर यस्तो डाँडा है बवाल, तर मजा चाहिँ मजा आइरहेको छ, तर अलिक गाह्रो भयो क्या हामीलाई है। तर दामी छ भ्यू चाहिँ हैट, जाडो जाडो हुँदो रहेछ यहाँ त। ल अब त जङ्गलको बाटो जानुपर्ने रहेछ नि त। लभली विली, ओहो जाडो पो भयो यार। हैट हैट जङ्गलको बाटोमा त डर पो लाग्दो रहेछ यार। तपाईँको जति माथि आयो त्यति बाइकको पावरै छैन क्या। यी दुईमा यस्तो यस्तो साह्रो उकालो नि दुईमा नि उक्लिन माने छैन क्या। तपाईँहरूको त जति माथि आयो त्यति बाइकको यो पावर चाहिँ लो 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 हुँदै जान्छ क्या। ए दुई नै चाहिन्छ क्या, यस्तो यस्तो त्यस्तो उकालै छैन यो। तिनमा उक्लिने ए पावरै घट्छ। ए हैट एकमै पार्नु भने क्या। आमा हामी त फेरि कति माथि आइसकेछ त सर। आमा हामी त कति माथि आइसकेछ है। ओ यहाँबाट झऱ्यो भने त गयो त अनि। आमामा ओइ कस्तो दामी देखेको यार। ओए बिहान बिहानै ड्युटीमा हो,
ल दाइ गएको ल।
चिनेन? त्यो होटेलको हो, हामी हिजो बेलुका बोले होइन के?
दाइ जानुभएको थियो, दाइ गइसक्नु भयो अगाडिको।
ल
ल दाइ बाई, हामी पछि आउँछ पछि।
ल ल राम, पर्सि आउँछु। ल ल ल। बिचरा दाइ कहाँदेखि आउनु भयो अरे?
उता सुदूरपश्चिम।
सुदूरपश्चिमबाट यहाँनिर काममा आएको रे क्या, ट्र्याक्टर चलाउने काममा रुकुमबाट।
रुकुमबाट।
अबि थत उहाँबाट यहाँ काम गर्न अझ ट्र्याक्टर चलाउन चटला। त्यो आज हामीले चाहिँ कसरी चिन्यो भने हामी बसेको होटेलमै उहाँ नि बस्नु हुँदो रहेछ क्या। ओए ल हैट, स्वर्ग त स्वर्ग हो नि। लभली मजा आयो, मजा चाहिँ मजा आइरहेछ। तर सिङ्गल राइड भए झन् बबाल लभली हुन्थ्यो, डबलमै। ओइ यो जतिखेर पनि खस्नु सक्छ यार। ओइ मा कत्रो खालको कसरी चलाइदिएँ मैले यार, यत्रो ढुङ्गा रहेछ भने।
यार हेर्न न।
है लास्ट रमाइलो है, कस्तो दामी हेर न यार। जतिसुकै बाइक चलाउनु गाह्रो भयो नि, तर यो ठाउँ देखेर चाहिँ लास्टै राम्रो लाग्ने क्या। च्याङ्रा होइन र? हो च्याङ्रा हो नि, च्याङ्रा हो नि यो। यो च्याङ्रा ऊ यो ओइ यो चाहिँ च्याङ्रा हो, सिङ ऊ यो चाहिँ बोका हो। गर्छ गर्छ। अनि यिनीहरू चाहिँ के हो यो चाहिँ फेरि उयो चाहिँ ओए कति धेरै आमै बाटै ढाकेर हिँड्नु भइरहेको छ ल सबजना।
यो फक्स
ओइ झर्ला नि, ओइ झर्छ झर्छ बिचार।
बिस्तारै बिस्तारै टायरहरू।
ओइ आमा कति धेरै रहेछ है। अब हामी चाहिँ बिस्तारै हिँड्नुपर्छ क्या, लाग्यो भने टेन्सन हुन्छ यार। है बच्चाहरू नि रहेछ। छोडो छोडो बाटो पुप पुप। ओइ बाटो त फेरि ह्याक्करै रहेछ नि पहिरो झरेर। ओइमा पहिरै पहिरो आएको रहेछ नि त यहाँ त। ओहो ल बिस्तारै जानुपर्ने हुन्छ यार। थेत ऊ दाइको जस्तो छ तपाईँको हो त्यो सबै। राम्रो रहेछ दामी। अब बाटो चाहिँ गाह्रै रहेछ यार। त्यो हाम्रो दाहरू चाहिँ कसरी जानुभयो होला? हाम्रो दाहरू उता घरतिर गएहरू नि ठ्याक्क बिहान त्यहाँ हामी बसेको होटलभन्दा ठ्याक्क मुनिपट्टि आइपुग्नु भएको रहेछ। अनि मैले चाहिँ त्यो बाइक फेरि त्यहाँ अरूले नै पार्किङ गरेर रहेछ क्या, निकाल्नै सकेन। अनि त्यही भएर दाहरू जानु उता भेटौँला भनेर। यस्तो बाइकमा त यार, ए के अरे यस्तो बाटो लग्ने त दाहरू नि हो। उहाँ पुगिसक्यो सरहरू, उहाँ पुगिसक्यो। ऊ बाटो त कस्तो दामी है। ओए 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 यो सबै पहिरो गएको हो क्या, यो सबै पहिरो गएको हो क्या। यताबाट पनि पहिरो आएको। आमामा यो ढुङ्गा झऱ्यो, यो पहाडै झऱ्यो भने त के हुन्छ होला हालत। छिटो कुदाम, डर लाग्यो मलाई त। पावरै छैन है बाइकमा, पावरै छैन। 2-1मा कुदाउनु परिरह, 3मा त कुद्दै कुद्दैन बाइकै। सो गाइस एप्पल फार्म चाहिँ यही हो होइन। ए हेर्नु न कस्तो मजाले फलेको स्याउ यार, एउटा खान दिए नि हुन्थ्यो नि, एउटा स्याउ टपक्क टिपेर है, कस्तो दामी हो, मुखमै पानी आयो यार। कति धेरै फल्दो रहेछ यहाँ त स्याउहरू त, दामी। ल हो यो बाटो, ओइ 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 मुनि त भिड पो रहेछ ओइ, यताबाट त डर लाग्यो यार। ओइ ल माथि त ओडार हो क्या यो। ओइ ओए ओइ पावरै छैन त बाइकमा फेरि। त्यो बाटो त खतरा रहेछ यार, पावरै छैन भने बाइकमा। ल ल्याक आएर क्या पावरै, डर लाग्यो छिटो। ओइ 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 वान मिस भयो भने गेम फिनिस हुन्छ यहाँ त, वान मिस मान्छे फिनिस। ल यत्रो यत्रो गाह्रो भयो भए आएर हेर। ए ल लभली है। ओए पावरै ल्याक भइरहेछ बाइकमा, किन माथि आएर हो? अँ बाइकको पावरै उयो भइरहेछ। ओए कस्तो दामी यार। ओए आकाश नि हिँडेको देख्दो रहेछ यहाँबाट त है। गाइस हेर्नु न, ल यार बाइक कुदाएको त्यस्तो थाकेको उ त्यसमा होइन, यस्तो दामी भ्यू देख्दा त ओए त्यहाँ माथि जानु मिल्दैन, हामी चिप्लिन्छ होला है। ओए कस्तो दामी देखेको यार। ल हाम्रो चाहिँ टाइम छैन, नभए फोटो सोटो हान्नुहुन्थ्यो है, के गर्नु। लभली है लभली। त्यो ल माथि माथि आएपछि भन्दैछु त हेर्नु है, हेर्नु है बाइक त्यो पावर ल्याक भयो हेर्नु है, दुईमा हेर्नु है, दुईमा हेर्नु है। ऊ ऊ ऊ ऊ ऊ ऊ ए ए यस्तो ल्याक हुन्छ भने ऊ ऊ ऊ अब माथि माथि पुगेपछि झन् अब त एकको एकमै कुदाउनुपर्छ, किनकि उता आरएममा र सिएक्समा चाहिँ पावर छ नि त, त्यहाँ अब रेसिङ सिडीहरू सबै छ, अलिकति त्यस्तो ल्याक हुन त हुन्छ तर त्यस्तो विधि फरक पर्दैन। हाम्रो चाहिँ अब यो स्टक हो क्या, ए पावरै छैन बाइकमा, एक माऱ्यो ल थैत चिसो भएर छ, माथि डाँडामा हिउँ परेको रहेछ क्या, त्यही भएर जाडो जाडो भएर छ। तर हामीले मैले चाहिँ भित्रबाट उयो लगाएको छ क्या, स्वेट सर्ट नै लगाएको छ एउटा, अनि जर्सी लगाएको हो। ओइ लभली है दिदी, लभली है। सो गाइज हाम्रो यो अब अलि माथि आएपछि चाहिँ हल्का बाटो चाहिँ ढलान हुँदै रहेछ होइन, आधी बाटो चाहिँ ढलान भइसक्यो, आधी बाटो चाहिँ ढलान हुँदै बाँकी छ। त्यो हो राम्रो राम्रो बाटो नि रहेछ अलिअलि, तर यसरी अफरोड आइदिन्छ बेला बेलामा, फेरि यो बेला बेलामा अफरोड फेरि अनि यहाँबाट चाहिँ ढलान छ। राम्रै रहेछ बाटो जे होस् भनौँ, अलिअलि गाह्रो हो फर्स्टमा चाहिँ त्यहाँनिर, त्यसपछि त राम्रै रहेछ। अब ढलान हुन्छ यो 2-3 महिनामा त बबाल ढलान हुन्छ होला यहाँ। कस्तो राम्रो हो यो, के स्कुल हो यो? होइन रेस्टुरेन्ट हो नि, चिटिक्क चिटिक्क परेको हुने क्या यतातिर त। यहाँ त धेरै जाडो भयो यार, अब त ज्याकेट लाउनु पर्ने हुन्छ, ज्याकेट लाउनु पर्ने हुन्छ। अब चाहिँ हामीले यस्तो यस्तो यो ढुङ्गाको यस्तो यो के अरे यो ढुङ्गाको के भन्छ यसलाई, देउटाको त्यो उयो मने बना जस्तो हो क्या हो यो चाहिँ, के रहेछ यो चाहिँ? ए अँ यस्तो लेखेर हाल्दो रहेछ यहाँ ढुङ्गाभित्र। ऊ ल दामी रहेछ ठाउँ चाहिँ है। यतातिर त राँगोहरू नि हुँदो रहेछ हौ।
हामी अगाडि जाउँ न, हामी अगाडि।
केही हुँदैन आउनु। ऐट यस्तो हो नि त पुल, लोकल पुल भन्छ यसलाई, लोकल। ए के अरे हान्नुपर्छ ओइ। बाटो चाहिँ राम्रै हो क्या, ढलानै छ, हल्का बेला बेलामा चाहिँ अफरोड आउँदो रहेछ, तर ढलानै छ बाटो चाहिँ, त्यस्तो नराम्रो बाटो छैन। त्यही फर्स्ट फर्स्टमा त्यो आज हामी बसेको ठाउँबाट ऊ आमामा ए ल धुलो त लभली खाने भयो त हामीले त। ए बाटो चाहिँ लभली रहेछ है। ऊ म त त्यहाँ अघि न आमामामामामामा ओट धुलो खायो। ए ऊ हट के हो यो? अप्पर पिसाङ भनेको मुस्ताङै भनेको कि? ए मुस्ताङ रे फेरि आएको रे, मनाङ भनेको कि के हो? बाटो चाहिँ यहाँ चाहिँ दामी रहेछ है। है अब कुन बाटो हो, कुन बाटो हो? ल दुई तिनवटा बाटो रहेछ। हो एकछिन अफरोड फेरि ढलान, यस्तो राम्रो रहेछ क्या बाटो चाहिँ। त्यही अघि अलिकति हामी त्यो आउन त्यो जुन के अरे त्यो के हामी बसेको ठाउँ कहाँ त्यो अघि आज चामे, चामेभन्दा अलिकति चामेबाट चाहिँ हिँड्दाखेरि चाहिँ अलिकति अफरोड हो, त्यस्तै 20-25 मिनट। त्यसपछि त बाटो त राम्रै रहेछ भनौँ। इस दामी छ दामी। ल उ त्यो चाहिँ बबाल पारामा बसिरहेको छ। ल त्यो हो, तितौरा सितौरा हान्यो, ड्रोन सर्ट सर्ट हान्यो होइन। अब चाहिँ हामी पछाडि ब्याक भएर होला, कस्तो कस्तो बग्या बग्या टाइपको भइरहेछ। मैले चाहिँ आरएम चलाएर छु, उसले यजे चलाएर छ, अनि दिदी र भेना चाहिँ त्यहाँनिर के अरे सिएक्समा त्यो डबल रोड, दिदीलाई गाह्रो भएर क्या, अनि त्यही भएर त्यो। ल अब यहाँबाट अझै 1 घन्टा जति लाग्छ होला। यस्तै छ पारा मेरो बेग्लै छ आनी बानी। त्यो ल यहाँ 15 साटासाट भइरहेछ हाम्रो बाइक साटासाट नै भइसक्यो। खोइ आइस ओए
कता?
देखेन क्या अहिले मैले। ए ल लभली छ, यतातिर चाहिँ छैन आइस। जाउँ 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 जाउँ, let's go guys. बवाल मजा आइरहेछ है, बाटो चाहिँ लभली रहेछ है। सो अलरेडी गाइस हामीले चाहिँ खाजा हन्ते पारामा हानिसक्यो होइन, सबैले सकाइसक्यो दुई प्लेटमै। दिदी अझै खानुहुन्छ होइन त? अझै हान्ने होइन?
कस्तो खाइन।
त्यो त अझै हान्ने हो नि त,
त खाँदिनस्?
खाने हो।
ट्यापे बोली नबोल्ने फेरि।
अब यो यहाँ ल ट्यापे अरे, ल ल यस्तो यस्तो सोझो मान्छेलाई ट्यापे भन्नुहुन्छ।
यो त कस्तो ट्यापे बोलीको खानेकुरा पनि।
हेर्न सक्नुहुन्छ हाम्रो त पुरा हिउँ परिरहेको छ है।
ए बाहिर निस्किरहेको रहेछ।
के रहेछ टप हौ यो? ए ल त्यही अब फोटोसुटहरू हुन्छ यहाँ दिदीको नि है।
खिच्ने। आए।
ल ल हैट हैट, खाजा खाएपछि त जहिले आँटाउने क्या। ए ल खत्तम भइहाल्यो नि। ल त्यही हो, अब खाजा खान्छ, त्यसपछि हामी जानुपर्ने हुन्छ न, बेलुका भएपछि गाह्रो हुन्छ यो बाटो चाहिँ होइन, पुरै यो बाटो जानुपर्ने हो क्या हामी चाहिँ। यो चाहिँ जङ्गल जङ्गल बाटो यो। त्यो ल अब चाउचाउ खाएँ होइन। मेरो मुहार बोक्यो, मुहार बोक्यो। ए ल दाइ, ल यार रात पर्न लागिसक्यो, छिट छिट जानुपर्ने हुन्छ। हैट हैट त्यही हो। ल अब आजको भ्लग यस्तै भयो होइन। अब कहाँ ओए हुम्दे भने यहीँ पो रहेछ त नि। यहाँको बाटो त राम्रो रहेछ यार, उताको भन्दा त धेरै राम्रो। अब रात परिसक्यो होइन, त्यो हेडलाइट बाल्नुपर्ने हुन्छ त्यसको। अब मिटर अफ भइदिन्छ यार बेला बेलामा यो। अब त्यही हो, अब यत्रो टुर गरिसक्यो होइन, यस्तो बाटो हिँडिरहेछ अनि अलिअलि नि इस्यु त आइहाल्छ नि यार। डट बाइकमा यार, डट बाइकमा आउने नै हो। ओइ यो ब्यागले ल्याङ गरिसक्यो मलाई यार। ओए डर लाग्यो, ओए मुनि छिटो छिटो डर लाग्दो रहेछ मुनि त। यस्तो यस्तो बाटो, ओए यस्तो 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 बाटो चाहिँ डट बाइकमा चाहिँ धेरै सजिलो हुन्छ क्या। ए ओए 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 त्यो गाइस मेरो चाहिँ गोप्रोको चार्ज सकेको थियो, अनि त्यसपछि अनि अब हाम्रो दिदीको चाहिँ एक्स्ट्रा गोप्रो थियो नि त, भन्नाले दिदीको गोप्रो थियो, दिदीले चार्ज गर्नु के अरे भ्लग गर्नु भएको थिएन नि त, अनि त्यही भएर अनि त्यसको ब्याट्री चाहिँ मैले युज गरेको होइन। त्यही होला, यसमा पनि धेरै चार्ज छैन, जस जति हुन्छ त्यति चाहिँ देखाउनु पर्ने हुन्छ तपाईँहरूलाई नै होइन। त्यही हो ल, मजा आएर छ आजको राइड। टक्क धेरै धेरै मिनट धेरै घन्टाको थिएन नि त आज, धेरै लामो बाटो थिएन, जस्ट नर्मल्ली 2-3 घन्टामा पुग्ने बाटो हो नि त। त्यही भएर हामी रेस्ट गर्दै आनन्दले हिँडेको हो क्या। ओ यता त हेर्दा त रिङ्गटा पो लाग्दो रहेछ। सो अलराइट गाइस, अलराइट है, हाम्रो यहाँ अब राति परिसकेको छ है। थै त्यस्तो जाडो भएर छ माथि हिमाल उता हो, हिमाल चाहिँ त्यहाँ छ होइन, त्यहाँ मात्र पुरा हिउँहरू पुरै खसेछ। हुन त यता नि हिउँ खस्छ खस्छ त, तर अहिले अलि टाइम भएन अरे। धुलै धुलो खायो।
कस्तो ढुङ्गा रहेछ त्यो, म चाहिँ उठेर कुदाइरहेको छु क्या। यो यजेमा अलि सस्पेन्सन उठेछ नि त, मजा आइरहेछ जस। तर जाडो भयो, अति नै चिसो भइरहेछ, अति नै। यस्तो मजा आउँछ है। ल आमा, कति चिसो हो यो ठाउँ त। ल कहाँ आयो हामी? मेरो त गालै चिसो भइरहेछ यार। हैट, अब रुगा लगाइहाल्छ नि। खतरा रहेछ ऊ स्तूपाहरू, यस्तो दामी दामी बनाएर रहेछ यार। हिमालय छेक्यो अहिले त। हैट, अन्धकार भयो यार। त्यो गाइस अब एकैचोटि उता भेट्नुपर्ने हुन्छ है। अब यही हो अँध्यारोको बाटो, अलिकति अब बोल्दै होइन कुदाउन अलिक गाह्रै हुन्छ। यस्तो चाहिँ यसरी उडाउनु पर्ने हुन्छ यस्तोमा चाहिँ। हैट, ओइ बिस्तारै बिस्तारै गाई गाई गाई। ल हामी अब यो पहाडी छेडेर जानुपर्ने हुन्छ पुरै अब घुमेर। ल गाइस है, अब गोप्रो चार्जिङ सकिसक्यो, अब त्यही हो, भयो भने बाटोमा भेट्नुपर्ने हुन्छ अहिले पछि होइन। अब त्यही हो ल, अहिले अब एकैचोटि होटेलमा भेट्नुपर्छ कि खै, अब हेरौँ बाटोमा भयो भने भेट्नुपर्छ है त। ल धेरै बोल्न सकिँदैन क्या, जाडो नि भयो नि त लास्टै, अनि अन्धकार नि भइसक्यो, राम्रोसँग आँखा नि देख्दैन फेरि। यहाँ त धुलै धुलो हानिरहेको छ केटाले। आयो यस्तो बिचमा यस्तो यस्तो खाल्टो आउँछ, आमामामामा।